फलो गरिदिनु पर्थ्यो आयोजकहरूले जस्तो लाग्छ है। किनभने अब कोही सुदूरपश्चिमबाट आइरहेछ, कोही कहाँबाट आइरहेछ, धेरै टाढादेखि आइरहेछ। इन्टरनेसनल नर्म्समा चाहिँ के हुन्छ भने 2 days before 1 day after भनेर एउटा चाहिँ नि प्याकेज बनाएको हुन्छ होइन। 2 डेज बिफोर मात्र भइदिएको भए उनीहरूले सबै काम हिजो नै सक्थ्यो, आज टाइममा अन टाइम सुरु हुन्थ्यो। यहाँ कति के भइरहेछ भने हिजो बेलुकासम्म पनि टिम आइपुगेको छैन।
सिनेरी ट्याग छ। सिनेरी ट्यागमा अब खेलाडीहरूको अब हामीले हेर्दा त हुन त पहिलाको त अब ग्राउन्डमै हुन्थ्यो, अहिले त सिनेरी ट्याग त बनाएको छ। तर यसको चाहिँ मलाई के भने ऊ आउँछ खेलाडीबाट चाहिँ प्रायः राम्रो रेकर्ड हुन्छ, यताउति हुन्छ भन्ने चाहिँ लाग्दैन होइन। अब
कति कुराहरू त्यो नमिलेको छ, त्यही कुरा हो। अब म आफू चाहिँ के भन्छु भने हामी अहिले मात्र खेलेको खेलाडी होइन, जस्तो जितबहादुर केसी हामी होइन, हामी कस्तोबाट हुर्केर आएको हो होइन, त्यो हेर्दाखेरि अहिले धेरै राम्रो छ। खेलाडीले पनि धेरै मौका पनि पाएको छ, खेलाडीले गर्ने ठाउँ पनि छ, प्रशिक्षक पनि राम्रा राम्रा प्रशिक्षकहरू छन् होइन। अब हरेक कुरा चाहिँ सबै कुरा टेक्निकलदेखि लिएर अफिसियलदेखि सबै कुरा राम्रो छ।
जस्तो होइन हाम्रो सुदीपले भने त यो रिजल्टबाट हामीले बेस्ट पर्फर्मेन्स नआए पनि यो खेलाडीले गर्न सक्छ कि सक्दैन भन्ने त्यो कुरालाई पनि हामीले चाहिँ हेर्न सक्छौँ। र पछि राष्ट्रियको लागि भनौँ नजिकमा चाहिँ हाम्रो साफ गेम आइरहेछ, त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ खेलाडी सिलेक्ट गरेर चाहिँ हामीले अब लामो समयसम्म चाहिँ ट्रेनिङ गर्न सक्यौँ भने रिजल्ट आउँछ। तर के छ भने यो धेरै वर्षपछि अब 4 वर्ष 5 वर्षमा चाहिँ राष्ट्रिय प्रतियोगिता के हुन्छ भने खेलाडीहरूको चाहिँ अब स्तर बढ्दैन।